प्रभुलाई धन्यवाद भएको होस्। हामीलाई यो भेटघाट गरेर तपाईहरुसँग सेवा गर्ने मौका परमेश्वरले हाम्रो लागि दिनुभएको छ। यो चाहिँ एउटा प्रभुको दया पनि हो। अनि अघि हाम्रो वचन हुँदै गर्दाखेरि चाहिँ धेरैजना प्रभुका लोकहरू हैन, प्रिय भनेर हामीले नाम पाइसकेका छौँ। तपाईहरु झुलिराख्नु भएको थियो कि मैले देखिरहेको थिएँ। यस्तो चाहिँ हामीबाट कदापि नहोस्, किनभने उपदेशकको पुस्तक अनुसार हामीले हेऱ्यौँ भने चाहिँ सबै कुराको चाहिँ के छ भन्छ, समय छ हैन। काट्ने पनि एउटा समय छ, बटुल्ने एउटा समय छ हैन। अहिले हाम्रो यो चाहिँ बटुल्ने समय हो। तपाईहरुको यो र हाम्रो लागि चाहिँ यत्रो मेहनत परिश्रम गरेर युकेदेखि सङ्घर्ष गरेर चाहिँ यहाँनिर प्रभुको केही कुराहरू हामीलाई बताउनको निम्ति उहाँहरू आउनुभएको छ। अनि हाम्रो थेम वर्स पनि त्यही छ हैन। हामी चाहिँ शरीरको अभिलाषाबाट चाहिँ के हुनुपर्छ, टाढा बस्नुपर्छ। अनि शरीरको अभिलाषाबाट चाहिँ टाढा भएन नि त हैन। हामीले चाहिँ निन्द्रालाई प्रेम गऱ्यौँ नि त। हामी सबैजना झुलिरहेको थियौँ, धेरैजना भनौँ हैन, झुलिराखेको थियो कि अघि मैले देखिरहेको थिएँ। त्यस्तो चाहिँ नहोस्। हामीलाई निन्द्राभन्दा बेसी चाहिँ अहिलेको समय चाहिँ हाम्रो बटुल्ने समय हो कि। अब आज भोलि पर्सि तपाईँहरूले वचन सुन्छु भनेर पाउनुहुन्छ, त्यो त गयो त, समय त सिद्धियो। त्यसैले अहिले यो समय हुँदाखेरि चाहिँ हामी सुन्नुपर्छ ल। प्रभुको दास पाउल प्रेरितले हामीले सायद हुनसक्छ एफएसएसमा हुनसक्छ, त्यहाँनिर प्रचार गर्दै जाँदाखेरि पाउलको दासहरू चाहिँ भोलि बिहानै जानुपर्ने थियो, यात्रामा चाहिँ निस्किनु पर्ने थियो। तर रातभरि चाहिँ त्यहाँ के गरेको छ, त्यहाँनिर निन्द्रा छैन कि, त्यहाँनिर चाहिँ प्रभुको वचन बाँडेको छ। तपाईँहरूलाई याद छ प्रेरितको पुस्तक 20 अध्यायमा एउटा पद पढिदिनुहोस् त। पाउल प्रेरित चाहिँ बिहानै उठेर चाहिँ आफ्नो यात्रामा जानु थियो, तर पाउल प्रेरितले चाहिँ मध्यरातसम्म चाहिँ त्यहाँनिर वचन प्रचार गरिरहेको थियो होइन। पढिदिनुहोस् त प्रेरित 20 अध्यायको 7-8 कति पढिदिनुहोस् त।
अनि हप्ताको पहिलो दिनमा जब चेलाहरू रोटी भाँच्नका निम्ति भेला भए, तब पावलले जो भोलिपल्टै हिँड्नका निम्ति तयार थिए, उनीहरूलाई वचन सुनाए र मध्यरातसम्म वचन दिइरहे।
हजुर। हजुर। हेर्नुहोस् त, मध्यरातसम्म चाहिँ त्यहाँनिर वचन प्रचार भइरहेको छ अनि सुन्नेले पनि सुनिरहेको छ के। अनि यसकै उदाहरण चाहिँ मैले पनि सुनेको थिएँ हाम्रो भिक्टर प्रधानबाट है, तपाईँले चिन्नुहुन्छ। उहाँ चाहिँ एउटा पहाडमा कुनै ठाउँमा प्रभुको सेवा गर्न जाँदा हुँदाखेरि चाहिँ 7-8 घन्टा लगाएर चाहिँ उहाँहरू चाहिँ सेवा जानुभएको रहेछ क्या। त्यो बेला त अहिलेको जस्तो सुविधा छैन। अघि हाम्रो दानियल अङ्कलले भन्नुभयो नि होइन, भारी बोकेर कस्तो दुःख गरेर उहाँहरू चाहिँ सेवा जानुभएको थियो। अनि त्यो सेवा जाँदै गर्दाखेरि चाहिँ अब राति त राति पुग्नु भएछ, त्यो जुन ठाउँमा उहाँहरू सेवाको लागि जानु पर्थ्यो त्यहाँ चाहिँ राति पुग्नु भएछ क्या। त्यहाँ चाहिँ त्यहाँको प्रियहरूले अब खानाहरू सबै तयारी गर्नुभएछ अनि खानासाना खाइवरी सेवा बस्नु भएछ कि सबैजना झुल्न थाल्नु भएछ। 92-93 वर्षको उमेरमा बडा भिक्टर प्रधानले चाहिँ 5 घन्टादेखि 6 घन्टा वचन दिनुभएको। हेर्नुहोस् त कस्तो जोस, 92-93 वर्षको उमेरमा 5 घन्टा 6 घन्टा चाहिँ ननस्टप उहाँले चाहिँ वचन दिइराख्नु भएको थियो अरे क्या। अनि होइन कति लामो वचन हो भनेर एउटाले चाहिँ यसो गरेर घडी हेरेको थियो अरे कि। बडाले त घडी फुकालेर अर्को आफ्नो यता घडी राख्नु भएको थियो अरे। घडी फुकालेर ड्याममा हानिदिनु भयो अरे के, स्वर्गमा घडी हुँदैन भनेर तिमीहरूलाई थाहा छैन भन्नुभयो अरे के। हेर्नुहोस् त कस्तो जोस कि अब 92 वर्षको उमेरमा 5 घन्टा 6 घन्टा ननस्टप बोल्दै हुनुहुन्छ भनेपछि आज हामीहरू जवान मान्छेहरू होइन, अघि हाम्रो अङ्कल मामाले भन्दै हुनुहुन्थ्यो नि तपाईँहरू त सबै जवान हुनुहुँदो रहेछ भनेर। अनि जवानहरू नै झुल्न थाल्यो भने त के फाइदा भयो होइन। त्यसैले हामी प्रभुको वचनलाई अलिकति मनन गरौँ ल। यो हामी पारिवारिक सेवाको लागि आएका छौँ। एउटा कथा भनेर सुरु गर्नु पऱ्यो, किनभने अलिकति माहौल बनोस् के यहाँनिर, त्यो प्रकारको त्यो झुल्ने खालको सेवा चाहिँ नहोस् ल। हाम्रो एउटा कथा अलिकति बताउनु पऱ्यो ल, सबैजना अलिकति सुन्नुहोस् ल। कुनै एक जग्गामा यो भएको घटना पनि हुनसक्छ सायद, अब यो एक्ज्याक्ट त मलाई पनि थाहा छैन, काल्पनिक पनि हुनसक्छ भएको घटना, मैले कतैबाट सुनेको कि। एउटा कुनै जग्गामा चाहिँ प्रभुको सेवा भइरहेको रहेछ, त्यस्तै 2-3 दिनको के पवित्र सेवै भइरहेको रहेछ, सेवा सभा भनौँ न। अनि एकजना भर्खर भर्खर प्रभु पाएको बढी चाहिँ सेवा जानुभएछ कि, अनि 3 दिनको सेवा एटेन्ड गरेर आउनुभएछ कि, 3 दिन 4 दिनको भनौँ न। अब फर्केर आएपछि सबैले सोध्नुहुन्छ होइन, होइन कस्तो भयो हो सेवा भन्दाखेरि चाहिँ सेवा त साह्रै राम्रो भयो नि हजुर भनेछ अरे कि। सेवै राम्रो भयो भनेपछि सबैजना छक्क पर्नुभयो नि त होइन, कस्तो भयो सुनाउनु हो, सुनाउ, हामी पनि सुन्नलाई आतुर छौँ भन्नुभयो अरे। सेवा त यति राम्रो हो, यति राम्रो हो, पहिलो दिनमा खसीको मासु टन्न पकाउनु भएको रहेछ, त्यहाँको मण्डली त कति धनी हो क्या अरे, मजाले मासु भात खाइयो, दोस्रो दिन कुखुरा खाइयो, तेस्रो दिन बुङ्गुर खाइयो भन्नुभयो अरे के। आएर के सेवाबाट आएपछि चाहिँ आज लगभग ल हाम्रो सेवा पनि त्यस्तै हुन्छ कि जस्तो भन्ने मलाई अलिकति डर लागिरहेको छ कि। कहिले बिरयानी खुवाउनुहुन्छ, कहिले पोर्क भुटेर खुवाउनुहुन्छ, अब नखाउँ भने लोभ लाग्ने, खाउँ भने त्यस्तै छ त, हाम्रो पनि त्यही होला कि भनेर अलिकति डर लाग्छ क्या मलाई। त्यस्तो चाहिँ नहोस् ल। अब हामी पारिवारिक सेवामा आउँ ल, प्रभुको वचनतिर जाउँ। पारिवारिक सेवा चाहिँ हामी एफिसीको पुस्तक 1 अध्यायबाट हेर्छौँ ल। एफिसीको पुस्तक प्रभुको दासहरूले प्रार्थनासहित यो भर्स निकालिदिनु भएको छ। हामी यसमा रहेर केही कुराहरू हेर्छौँ। 1 अध्यायको हामी यो सबै पद पढ्छौँ। एक पद म पढ्छु, दुई पद दाजुभाइहरूले पढिदिनुहोस्, तीन पद दिदीबहिनी गरेर हामी पालो पालो गरेर यो पुरै पढौँ ल। एक पद म पढ्दैछु। एफिसीहरूलाई पावल प्रेरितको पत्र, आत्मिक आशिष। परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित पावलबाट एफेससमा भएका पवित्र जनहरू र ख्रीष्ट येशूमा विश्वासयोग्यहरूलाई। दुई पद दाजुभाइहरूले, तीन पद दिदीबहिनीहरू।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य होऊन्, जसले हामीलाई यस ख्रीष्टमा सबै आत्मिक आशिषहरू ख्रीष्टमा आशिषित पार्नुभयो।
चार पद म पढ्दैछु। त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो। अलि ठुलो स्वरले।
उहाँको अनुग्रहको महिमाको प्रशंसाका निम्ति, जुन अनुग्रहमा उहाँले हामीलाई पूरी प्रिय ग्रहणयोग्य तुल्याउनुभयो।
उहाँमा हामीले उहाँको अनुग्रहको धनअनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
र आफैभित्र संकल्प गर्नुभएको आफ्नो शुभ अभिप्राय अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीतर्फ प्रकट गर्नुभयो।
उहाँमा नै समयहरू पुरा भएपछि प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रीष्टमा एकत्र गर्नुहुन्छ, दुवै स्वर्गमा भएका कुराहरू र पृथ्वीमा भएका कुराहरू।
यसकारण हामीले जसले ख्रीष्टमा पहिले भरोसा राखेका छौँ, उहाँको महिमाको प्रशंसाको कारण हौँ।
उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियौ। 15 पद दिदीबहिनीहरूबाट।
यसै कारण येशू ख्रीष्टमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेमको विषयमा जानेर।
16 पद म पढ्दैछु। अनि म आफ्ना प्रार्थनाहरूमा तिमीहरूलाई स्मरण गर्दै तिमीहरूका निम्ति धन्यवाद चढाउन छोड्दिनँ।
र तिमीहरूका आँखाहरू उज्यालो पारेका हौँ, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ।
र उहाँको शक्तिशाली सामर्थ्यको कामअनुसार हामी विश्वास गर्नेहरूप्रति उहाँको सामर्थ्यको असीम महानता के रहेछ सो जान्न सक।
र आफ्नै दाहिने हातबाट सबै प्रधानता, अधिकार, सामर्थ्य, प्रभुता र यस संसारमा मात्र होइन तर आउनेवालामा पनि लिइने हरेक नामभन्दा धेरै माथि स्वर्गीय स्थानहरूमा बसाल्नुभयो।
कति पढ्नुभयो? 22 र 23 हामी सबैले पढौँ ल, सबैजनाले पढौँ। र सबै कुराहरूमा उहाँका पाउमुनि पारिदिनु भयो र उहाँलाई नै सबै कुराहरूमाथि शिर हुनका निम्ति मण्डलीलाई दिनुभयो, जो चाहिँ उहाँको शरीर हो, अर्थात् उहाँको परिपूर्णता, जसले सबै कुरामा सबै कुराहरू भरिदिनुहुन्छ। अनि हाम्रो आधार वचन एकजनाले पढिदिनुहोस् त।
हे प्रिय हो, म तिमी परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्दछु, प्राणको विरोधमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट टाढा बस।
हजुर। हजुर। हुन्छ, प्रार्थना गरौँ ल। तपाईँहरू पनि मेरो लागि प्रार्थना गरिदिनुहोस्, आफ्नो लागि पनि प्रार्थना गर्नुहोस्। मैले तपाईँहरूलाई के नै दिन सक्छु र यदि प्रभुहरूले नै तपाईँहरूलाई दिनुभयो भने चाहिँ एउटा आशिषित भएको तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। ल, प्रार्थना गरौँ। ल, प्रभुलाई धन्यवाद भएको होस्। ल, अब हामी यो एफिसीको पत्री 1 अध्याय हामीले पढ्यौँ। अब यसको ब्याकग्राउन्डतिर चाहिँ म गइनँ, किनभने अब हामीसँग समय त्यति हुँदैन। त्यसैले म यहाँबाट तपाईँहरूसँग एउटा टपिक्सलाई लिन्छु, 4 पद पढेर, अनि 4 पदले चाहिँ 4 पदको पनि विशेष एउटा चुनावको सम्बन्धमा लिएर चाहिँ तपाईँहरूसँग म अलिकति कुरा गर्नु पर्यो। यसबाट प्रभुले नै सहायता गरेका हुन्। ल, 4 पद पढिदिनुहोस् त एकजनाले।
त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो।
हजुर। हजुर। संसारको उत्पत्तिभन्दा अगाडि नै प्रभुले चाहिँ हामीलाई के गर्नुभयो? ख्रिस्टमा चुन्नुभयो। अब यहीबाट हामी के कुराहरू हेरौँ ल। अलिकति तपाईँहरूसँग म व्यवहारिक कुरा गर्नु पर्यो। मलाई चाहिँ व्यवहारिक कुराहरू गर्न चाहिँ अलिकति त्यसमा चाहिँ इच्छा लाग्छ कि हामी प्राय प्राय यहाँनिर प्रवासी जीवन बिताइरहेकाहरू नै छौँ, होइन? सबै भनौँ न, अब नेपाल छोडेर आएपछि त प्रवासी त भयौँ, अब हामीले यहाँ पर्मानेन्ट हाम्रो चाहिँ घर छैन। अनि हाम्रो यो वर्षको हाम्रो आधार वचन पनि त्यही छ, प्रवासी यो परदेशी जीवनकै सम्बन्धमा लिएर छ। अनि यो परदेशी जीवन र हाम्रो व्यक्तिगत जीवनमा चाहिँ धेरैवटा कुराहरू चाहिँ मिल्दाजुल्दा छन् के। यो प्रवासी जीवनले चाहिँ हाम्रो जीवनलाई धेरैवटा कुराहरू सिकाउँछ। जस्तै यो परदेश हाम्रो होइन, अनि संसार पनि हाम्रो होइन। हेर्नुहोस् त कस्तो मिलाउँछ कि ठ्याक्क यो प्रवासी जीवन र हाम्रो व्यक्तिगत जीवनसँग चाहिँ ठ्याक्क मिल खान्छ कि। त्यसैले यो प्रवासी जीवनको सम्बन्धमा लिएर तपाईँहरूसँग म केही कुराहरू गर्नु पर्यो। प्रवासी जीवनमा हामी बिताइरहँदाखेरि चाहिँ आज लगभग हामी यहाँ भएकाहरूमध्ये 99% हामी चिन्ता र फिक्रीले बाँधिएका छौँ। त्यो व्यवहारिक कुरा गर्दैछु ल। 99% हामी यहाँ भएकाहरूमध्येमा चाहिँ विभिन्न प्रकारको चिन्ताले दबिएका छौँ क्या हामी चाहिँ, होइन? अब सबैभन्दा पहिला हामी यहाँ आयौँ, अब 7-8 लाख 10 लाख कति हालेर आयौँ। अब यहाँ आएपछि के चिन्ता हुन्छ होइन? त्यो ऋण कहिले सिद्ध्याउने, सबैभन्दा पहिला त त्यही चिन्ता त हुन्छ। अनि त्यसबाट सोच्दै जाँदाखेरि हामीले अब ऋण क्लियर भएपछि अर्को फेरि चिन्ता चाहिँ हाम्रो के हुन्छ, हाम्रो जीवनमा थपिहाल्छ के। अब घर परिवारको सम्बन्धमा हाम्रो सोचाइ आउन थालिहाल्छ होइन। परिवारको सम्बन्धमा के, तपाईँहरू कति अब अलिअलि एजेडहरू हुनेवालाहरूलाई तपाईँको छोराछोरीहरूको चिन्ता हेर्नुहोस् त। कतिजनालाई अब छोरालाई अस्ट्रेलिया पठाउनु पर्यो, अमेरिका पठाउनु पर्यो, युके पठाउनु पर्यो। त्यो प्रकारको चिन्ता चाहिँ हाम्रो जीवनमा के भइहाल्छ, त्यो चिन्ताले चाहिँ फेरि पनि हामीलाई दबाइहाल्छ। त्यतिले भएन, त्यहाँभन्दा अर्को एउटा चिन्ता फेरि हाम्रो जीवनमा आइहाल्छ। सबैलाई के को चिन्ता छ? राम्रो घर बनाउनु छ कि भन्नुहोस् त। यो व्यवहारिक कुरा के, सबैको भएको कुरा हो कि, यो चाहिँ एक्ज्याक्ट कुरा के, यो बनाएर भनेको कुराहरू होइन नि त, व्यवहारिक कुरा हो नि त। सबैलाई घर बनाउनु छ, राम्रो घर बनाउनु छ, राम्रो गाडी किन्नु छ, त्यसपछि आफ्नो फ्यामिली सेटल हुनु छ, अनि हाम्रो छोराछोरीहरूलाई के गर्नु छ, राम्रो देशमा पठाउनु छ। यति नै हामीले प्रायः सोचिरहेको हुन्छ। सबैको हामीले सोच्ने हाम्रो क्षमता प्राय प्राय चाहिँ यतिमै सीमित छ। तर हाम्रो यो अहिलेको आधार वचन अनुसार अथवा प्रभुले चाहिँ हामीलाई त्यतिमा मात्रै सीमित राख्नुहुन्न। यो जति पनि हामीले सोचिरहेको छौँ नि, यो कुरा चाहिँ हाम्रो चिहानसम्मको लागि मात्रै हो भन्छ क्या। फेरि त्योबाट पछि चाहिँ के हेर्नुहोस् त, त्योभन्दा पछि चाहिँ के हामीले होला, हामीले इच्छा अनुसार अब कति हुन्छ कति हुँदैन। अब हामी यो यात्री पनि भनेको छ हाम्रो आधार पदमा होइन, यात्रीलाई पनि भनेको छ। अब यो यात्रा गर्दा गर्दै यो यात्राको चाहिँ भर हुँदैन। फेरि पनि पढिदिनुहोस् त, हाम्रो आधार पद पढिदिनुहोस् त, यात्री पनि कुरा गरेको छ।
यो हो, म तिमी परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्दछु, प्राणको विरोधमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट टाढो बस।
यहाँनिर चाहिँ यात्रीहरूलाई पनि भन्दैछ होइन। अब यात्रा गर्ने क्रममा कतिखेर के हुन्छ हाम्रो केही ठेगान छैन होइन। अब अहिले त अलिकति सेफ चाहिँ, अब ट्रेनको यात्रा गर्दा चाहिँ अलिकति सेफ रहेछ, नत्र अब कोही बाइक एक्सिडेन्ट हुन्छ, कोही के हुन्छ। अस्ति भर्खर कसले कुरा गर्दै हुनुहुन्थ्यो होइन, हाम्रो नम्रता दिदीले हो कि कसले त्यहाँ कसलाई ब्रदरलाई त्यो ट्रेनले हानिदिएको होइन, कसले रूपेश ब्रदरले कि अस्ति कसले कुरा गर्दै हुनुहुन्थ्यो, काम गरेर फर्किँदै होइन, छुट्टी थियो अरे, बिमारी भएको अरे, घर फर्किने कि क्रममा ट्रेनले हानिदियो, सिद्धियो। हेर्नुहोस् त, यात्रीको जीवन चाहिँ यस्तो हुन्छ। अनि हामीले पनि त्यही यात्रीको जीवनै बिताइरहेको छौँ। हाम्रो पुरा हुन्छ हुँदैन त्यो फिक्स छैन। अब हामीले बनाएको योजनाहरू चाहिँ कतिवटा पुरा हुन्छ कतिवटा हुँदैन, त्यो चाहिँ फिक्स छैन। तर फिक्सै भए तापनि अथवा हामीले चाहेको जति कुरा हामीले पायौँ भने पनि त्यहाँपछि चाहिँ के संसार चाहिँ हाम्रो लागि चाहिँ के हो भन्नुहोस् त, यो चाहिँ एउटा टेम्पोररी हो।
अनि यो जुन ठाउँमा अहिले हामी बसिरहेको छौँ, यो पनि प्रवासी जीवन हामी बनेर बसिरहेको छौँ, यो पनि हाम्रो के हो? टेम्पोररी हो। यो पनि यसको नि लिमिटेड, यसको समय छ। अहिले कतिवटा देशले चाहिँ के गरिरहेको छ भन्दा चाहिँ आप्रवासीलाई खेदाउने, लखट्ने के आफ्नो आफ्नो देश फर्काउने चाहिँ अभियान चलाइरहेको छ होइन। अस्ति यो डेनमार्कले चाहिँ अब 4-5 वर्ष पुगेपछि चाहिँ टिआरसी नै रिन्यू नगरिदिने, पिआर नदिने, त्यस्तो त्यस्तो चलन गर्यो। किन भन्दा चाहिँ यो संसारबाट चाहिँ आज उनीहरूलाई के गर्नु छ, मतलब यो आफ्नो देशबाट चाहिँ उनीहरूलाई के गर्नु छ, पठाउनु छ, आफ्नो आफ्नो देशमा पठाउनु छ। किन भन्दाखेरि चाहिँ जुन प्रकारले उनीहरूले स्वतन्त्र जीवन बिताइरहेको थियो नि त, अब यो बाहिरको मान्छेहरू बढिसकेपछि चाहिँ के हुन्छ अरे भन्दा चाहिँ उनीहरूले जुन प्रकारले पहिला पाइरहेको फेसिलिटीहरू, स्यालेरीहरू, किनभने बाहिरको मान्छे आए त अलिक थोरै स्यालेरीमा काम गरिदिने भयो, तिनीहरूले भन्दा धेरै काम गरिदिनु भयो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ यो कुराहरूले गर्दाखेरि चाहिँ अब आप्रवासी चाहिँ खेदाउनुपर्छ है भनेर चाहिँ नभएको नभएको आरोप लगाएर यहाँ नेपालीलाई कतिलाई कुट्थ्यो, अस्ति श्रीलङ्कालाई कुट्यो त्यो डेलिभरी गर्ने मान्छेलाई, हेर्नुहोस् त। किन भन्दाखेरि चाहिँ यो कुराहरूले चाहिँ हामीलाई के देखाउँछ भन्दा चाहिँ यो चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ हाम्रो निम्ति होइन रहेछ है भन्ने कुरा चाहिँ देखायो। यो देश चाहिँ के होइन, हाम्रो होइन रहेछ होइन। त्यसैले उपदेशकको पुस्तकमा भन्छ होइन, त्यहाँनिर एउटा पद पढिदिनुहोस् त। हामीले सोचेको योजना बनाएको जति पनि कुराहरू छ नि त्यो चाहिँ चिहानसम्मको लागि मात्रै हो भन्छ। त्यो कति उपदेशक 9 अध्यायतिर हेर्नुहोस् त, तपाईँहरू त्यहाँनिर पाउनुहुन्छ। उपदेशक 9 अध्यायको 10 पद पढिदिनुहोस् त। यो चाहिँ चिहानसम्मको लागि मात्र हो भन्छ। हामीले यो संसारमा जोह गरेको कुराहरू, संसारमा हामीले चाह गरेको कुराहरू चाहिँ चिहानसम्मको लागि मात्रै हो भन्छ। पढिदिनुहोस् त।
तिम्रो हातले गर्नलाई जे भेटाउँछ त्यो आफ्नो शक्तिभर गर, किनभने चिहानमा जहाँ तिमी जाँदैछौ कुनै काम, कुनै युक्ति, कुनै ज्ञान र कुनै बुद्धि छैन।
हजुर। हेर्नुहोस् त, जब हामी चिहानमा जान्छौँ नि, जति पनि हामीले बनाएको यो योजनाहरू, हाम्रो मतलब हामीले पाएको कुराहरू, इभन हाम्रो शरीर पनि चाहिँ के छैन, त्यहाँनिर गएपछि चाहिँ काम छैन। त्यसैले तपाईँ र म शरीरकै विषयमा मात्रै चिन्ता गर्दैछौँ भने तपाईँहरू मेरो लागि चाहिँ खबरदार चाहिँ आजको हाम्रो के गरेको छ भन्नुहोस् त, थेम्बर्सले चाहिँ हामीलाई खबरदारी गराइरहेको छ, एकबार याद दिलाइरहेको छ के। त्यसैले अब प्रभुले तपाईँ अनि मलाई सहायता गरून्। आगामी दिनहरूमा चाहिँ हामी शरीरको कुराहरू मात्र होइन, आत्माको कुरालाई पनि के गर्ने गरौँ, अलिकति समय दिने गरौँ। आत्माको विषयमा पनि हामी चिन्ता गर्ने गरौँ, किनभने देखिने कुराहरू त हाम्रो लागि त लिमिटेड हो भन्छ, अनि त्यो अनन्तको कुरा गर्छ। अनन्त चाहिँ आज हेर्नुहोस् त, हामी प्रवासी जीवन बिताइरहेको छौँ। आज कतिजना यहाँ रोमानियामा अहिले हामीले धेरैजना देख्यौँ। अब यहाँ तपाईँहरूमध्ये धेरैजनाको इच्छा अब यहाँदेखि अलिकति बेटर, अलिकति राम्रो देशमा जाने तपाईँहरूको इच्छा छ। कोहीको जर्मन जाने इच्छा होला, कोहीको फ्रान्स जाने इच्छा छ। त्योभन्दा पछि चाहिँ के हेर्नुहोस् त, मान्छेले कति मरिहत्ते गरेर, मेरो एकजना त्यहाँनिर गाउँको एकजना ब्रदरहरू हुनुहुन्थ्यो, आज अमेरिका जानको लागि कति कति खर्च गरेर उहाँहरू चाहिँ आज यसरी अमेरिका गएको छ कि। तर त्यो पनि के हो र हाम्रो लागि होइन, त्यो पनि त एक दिन हामीले के गर्नुपर्छ, छोड्नै त पर्छ। त्यसैले हामीले चाहिँ त्यो नदेखिने कुराहरूको लागि चाहिँ हामीले के गर्नुपर्छ, त्यो कुरालाई चाहिँ याद गर्नुपर्छ भन्छ। आउनुहोस् त, दोस्रो कोरिन्थी 4 अध्यायको कतिमा छ, देखिने कुरा चाहिँ क्षणिक समयको लागि मात्रै हुन्छ भन्छ। त्यो पढौँ त, दोस्रो कोरिन्थी 4 अध्याय, दोस्रो कोरिन्थी 4 अध्यायमा त्यहाँनिर हेर्नुहोस् त, नदेखिने कुराहरू चाहिँ पछिसम्मलाई हुन्छ, देखिने कुरा चाहिँ पढिदिनुहोस् त।
18। किनकि हामी देखिने कुराहरू होइन, तर नदेखिने कुराहरू हेर्दछौँ, किनकि देखिने कुराहरू चाहिँ थोरै दिनका हुन्, तर नदेखिने कुराहरू सदा रहिरहन्छन्।
हजुर। हजुर, हेर्नुहोस् त, अनि यो देशलाई कसले देख्यो भन्नुहोस् त? यो नदेखिने देशलाई कसले देख्यो? धन्यवाद तपाईँलाई। त्यो देशलाई चाहिँ अब्राहमले देख्यो। हेर्नुहोस् त, नदेखिने देशलाई चाहिँ कसले देख्छ त? अब्राहमले देख्छ। त्यो कुरा गएर कहाँ गर्छ भन्नुहोस् त? हिब्रूको पत्रीमा गएर त्यो कुरा गर्छ होइन। पढिदिनुहोस् त, ल पढिदिनुहोस् त। हिब्रू कति 11 अध्यायको कति पद? हिब्रू 11 अध्यायको, अच्छा त्यो देशलाई देखे भन्छ, टाढामा देखे भन्छ होइन। पढिदिनुहोस् त हिब्रू 11 को त्यो टाढाको देशलाई देख्यो भन्छ, त्यो चाहिँ पढिदिनुहोस् त।
यी सबैजना प्रतिज्ञा गरेका कुराहरू नपाइकन विश्वासमा मरे, तर ती कुराहरू टाढाबाट देखेर यिनीहरू तिनको सम्बन्धमा निश्चित भए र तिनलाई अँगाले अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ भनी उनीहरूले मानिलिए।
हेर्नुहोस् त, हामी पृथ्वीमा के मात्र रहेछ अरे? परदेशी र यात्री मात्र रहेछ भन्ने कुरा चाहिँ आज देखेँ होइन। कति पद पढिदिनु भयो दाजु? 13 पद पढिदिनु भयो होइन।
13 पद हजुर। अनि उनी चाहिँ कहाँ गइरहेको थियो त्यो कुरा पनि उहाँहरूलाई थाहा थिएन भन्छ। अनि यो संसार, अब्राहम चाहिँ धनी मान्छे हो। तपाईँले अब्राहमको ब्याकग्राउन्डलाई तपाईँले हेर्नुभयो भने छ नि, अब्राहम चाहिँ धनी मान्छे हो। अब्राहमको चाहिँ उहाँको बाजे, उहाँको बुवाको हिसाब तपाईँले हेर्नुभयो भने तपाईँले 11 अध्यायमा पाउनुहुन्छ उत्पत्तिको, त्यहाँ अनि 12:1 तपाईँहरूले पाउनुहुन्छ। अब्राहमको तपाईँले इतिहास हेर्नुभयो भने चाहिँ उहाँ चाहिँ मूर्ति बनाउनेहरूको चाहिँ एउटा पृष्ठभूमि चाहिँ उहाँहरूको थियो क्या। मतलब अब्राहम धनी मान्छे हो। अनि त्यो कुरा कहाँ पनि गएर गर्छ भन्दाखेरि चाहिँ उत्पत्तिको पुस्तक जब लुत र अब्राहम छुटिन्छ नि, उनीहरूको चाहिँ एउटा कुरा गर्छ त्यहाँनिर, त्यो सम्पत्ति धेरै भएको कारणले गर्दा उनीहरू चाहिँ एक ठाउँमा बस्न सकेन अनि छुट्यो भन्छ होइन। त्यो चाहिँ पढौँ त, आउनुहोस् त। उत्पत्ति 13 अध्याय हो, 13 कि कति हो? म 13 अध्यायको उनीहरूसँग धेरै सम्पत्ति थियो भन्छ, पढिदिनुहोस् त।
अनि अब्राहम गाईवस्तु 2।
कति पढ्नुभयो? पढिदिनुहोस् त।
अनि अब्राहम गाईवस्तु, चाँदी र सुनका बडा धनवान थिए।
हजुर,
अनि दक्षिणबाट यात्रा गर्दै गर्दा उनी बेतेलसम्म पनि पुगे, त्यस ठाउँमा जहाँ सुरुमा उनको पाल थियो, बेतेल र ऐको बीचमा, अर्थात् त्यो वेदी भएको ठाउँमा जो उनले पहिले त्यहाँ बनाएका थिए।
एकैचोटि 6 पद पढिदिनुहोस् त समय बचाउनको लागि।
अनि त्यो देश उनीहरू दुवैलाई एकसाथ रहनका निम्ति पर्याप्त भएन, किनकि उनीहरूको सम्पत्ति ज्यादै थियो, यसकारण उनीहरू एकसाथ रहन सकेनन्।
हजुर, हेर्नुहोस् त, यो पदबाट हामीले के पत्ता लगाउँछौँ भने अब्राहम चाहिँ के हो? धनी मानिस हो। अब्राहम र लुतसँग यति सम्पत्ति भयो कि त्यो देशले पनि थामेन भन्छ, अनि उनीहरू चाहिँ के हुनु पर्यो त्यहाँनिर? अलग हुनु पर्यो क्या, त्यहाँनिर चाहिँ छुट्टिनु पर्यो। तर यो अब्राहमले चाहिँ त्यो टाढाको देशलाई देखेको कारणले गर्दा, यो संसारमा चाहिँ हामी पराई र परदेशी मात्रै रहेछौँ भन्ने कुरा जानेको कारणले गर्दा चाहिँ के गर्यो भन्नुहोस् त? अब्राहम चाहिँ पालमा बस्यो भन्छ कि। अब्राहमले यो संसारको केही उसकोले फिक्री नै गरेन कि संसारको विषयमा चाहिँ। मतलब यो संसारको घर, संसारको धन दौलत चाहिँ उहाँको लागि के भएन, त्यो चाहिँ पर्याप्त, उहाँसँग पर्याप्त भए तापनि उहाँको लागि त्यो माइने नै राखेन कि। त्यो कुरा चाहिँ उहाँको लागि महत्त्व नै भएन। त्यो पनि हिब्रूकै पुस्तकमा बताउँछ, पढिदिनुहोस् त। त्यहाँनिर के भन्छ हिब्रूको पत्रीले? उहाँ चाहिँ एउटा पालदेखि अर्को पालसँग सर्दै बस्यो भन्छ कि। त्यहाँनिर चाहिँ उहाँले चाहिँ टेम्पोररी पालमा बस्यो, उहाँले घर बनाउनु भएन भन्छ त्यहाँनिर। पढिदिनुहोस् त, कहाँनिर पढिदिनुहोस् भने तपाईँले पढिदिनुहोस् त। एउटा पालदेखि अर्को पालसम्म सर्दै रह्यो भन्छ है, 9 पद होइन।
विश्वासी भएर उनी एउटा पराई देशमा झैँ प्रतिज्ञाको देशमा एउटै प्रतिज्ञाका साझा हकवाला इसहाक र याकूबका साथमा तम्बुहरूमा वास गर्दै परदेशी रहे, किनकि उनले जगहरू भएको एउटा सहरको बाटो हेर्दथे, जसको रचना गर्नुहुने र बनाउनुहुने परमेश्वर नै हुनुहुन्छ।
हजुर हजुर हजुर। हेर्नुहोस् त, अघि हामीले उत्पत्तिको पुस्तकमा हेर्दाखेरि अब्राहम धनी मान्छे थियो। अब्राहमले चाह्यो भने चाहिँ के गर्न सक्थ्यो? अझ संसारमै सुख विलासको जीवन बिताउन सक्थ्यो। तरै पनि उहाँले चाहिँ तम्बुमा बास गर्यो भन्छ। किनभने जसको जग चाहिँ उहाँले देख्नुभयो नि, त्यो चाहिँ बनाउनेवाला चाहिँ को हुनुहुन्थ्यो त्यहाँनिर? परमेश्वर आफै हुनुहुन्थ्यो भनेर भन्दैछ। त्यसैले हामी प्रत्येक यहाँनिर चाहिँ स्वर्गीय घराना अथवा स्वर्गीय सन्तानहरू चाहिँ हामी हौँ। अनि त्यो देशमा हामी पनि जानेवाला छौँ। प्रभुले चाहिँ हामी प्रत्येकलाई चाहिँ लैजानेवाला छ। यो संसारको देश चाहिँ त्यहाँनिर तुलना नै गर्न सकिँदैन के, त्यस्तो सौभाग्यशाली हामी। तर हामीले चाहिँ यो कुराहरू चाहिँ सित्तैमा पाएको कारणले गर्दा यसलाई चाहिँ हामीले व्यवस्था गरिरहेको छ। अघि वचन आइरहेको थियो, हामी त राजाहरू पुजारीहरू हौँ होइन। तर राजाहरू हेर्नुहोस् त कस्तो, अब भनौँ न, अब राजा भएपछि त अब अलिकति आत्मिक तौरमा त हामी राजा जस्तो भनौँ न होइन। किन हामी अलिकति अब झोक्राइन्छौँ? विश्वासमा पनि किन त्यो प्रकारको हाम्रो कमजोरता चाहिँ हामीसँग घटेर गइरहेको छ? आज यो अन्तिम दिनहरूमा हामी जिउँदैछौँ, यो संसारको अन्त्य नजिकै छ। तपाईँ र म राजा जस्तो भएर जिउनुपर्छ। हेर्नुहोस् त, आज तपाईँ र म, परमेश्वरले चाहिँ तपाईँ र मलाई सन्तान हुने अधिकार त प्रभुले यतिकै हामीलाई दिनुभएको छ। त उहाँमाथि विश्वास गर्नेलाई चाहिँ के बनाउनु भयो प्रभुले? सन्तान बनाउनु भयो। उहाँको छोरा बनाउने हामीलाई, छोरी बन्ने हामीलाई चाहिँ अधिकार दिनुभयो। अनि यो जति ठुलो सौभाग्यको कुरा संसारमा चाहिँ केही पनि छैन। हामीले जति नै मेहनत गरौँ, जति नै परिश्रम गरौँ, यदि तपाईँ र म चाहिँ स्वर्गमा प्रवेश गर्दैछौँ भने चाहिँ संसारको कुराले चाहिँ हाम्रो लागि, संसारको कुरा चाहिँ केही पनि हाम्रो लागि होइन। हाम्रो लागि चाहिँ स्वर्गमा त्यो त अब हामीले विश्वासै गर्न सक्दैनौँ कि। अब भन्दाखेरि त अब कस्तो कथा लाग्यो, कथा भनेको जस्तो लाग्छ होला। हेर्नुहोस् त, हामी त सुनको सडकमा हिँड्नेवाला छौँ, प्रभु आफै हाम्रो साथमा बसिदिनुहुन्छ भनेर त्यहाँनिर बताउनु भएको छ।
अनि हामी सुनको सडकमा हिँड्ने मान्छेहरू त अलिकति सुनको सडकमा हिँड्ने जस्तो नै बनाउँ न, होइन? त्यो प्रभुको छडा जस्तो भएर चाहिँ हामी जिउनुपर्छ। कति हामी शरीरकै विषयमा मात्रै सोच्छौँ, हामी आत्माको विषयमा पनि चिन्ता गरौँ न। त्यसैले प्रभुको आज मैले तपाईँलाई अघि एफिसीको पुस्तक 1 अध्यायको 4 पदमा मैले चुनावको विषयमा मैले तपाईँहरूलाई हेर्ने विचार गरेँ। किन गरेँ भन्दाखेरि चाहिँ यो चाहिँ हामीले चाहेर हुने कुरा होइन, प्रभुले नै हामीलाई के गरिदिनु भएको, चुन्नु भएको। प्रभुको वचनले के भन्छ हेर्नुहोस् त, तिमीहरूले त मलाई के गरेको होइन, चुनेको होइन, होइन? यूहन्नाको पत्री 15:16 कि 16:15 पढिदिनुहोस् त यूहन्ना।
तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने र नियुक्त गरेँ।
हजुर।
तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ।
हेर्नुहोस् त, हामी मानिस जातिले कहिले पनि राम्रो कुरालाई चुन्दैनौँ। ल सब एकछिन यतातिर ध्यान दिउँ ल, ठिकै छ। हामी मानिस जातिले चाहिँ राम्रो कुरा कहिले पनि छान्दैनौँ, चुन्दैनौँ पनि। हामीले प्रभुलाई चुन्ने खालको मान्छे नै हामी होइनौँ। अहिले पनि कतिको जबरजस्तीले गर्दा हामी यहाँ सेवा आएको छौँ होला। कतिजना सेवै आउनु भएको छैन। रोमानियामा धेरैजना विश्वासीहरू हुनुहुन्छ, अझै कतिजना यहाँनिर सेवा आउनु भएकै छैन। हेर्नुहोस् त, हामी त्यस्तै मान्छेहरू त हो। हामीले प्रभुलाई छान्दै छान्दैनौँ, हामी चुन्ने मान्छे नै होइन। तरै पनि प्रभुले चाहिँ हाम्रो लागि चुन्नुभयो। यो चाहिँ हाम्रो लागि एउटा बहुतै ठुलो सौभाग्यशाली व्यक्तिहरू चाहिँ हामी हौँ। अनि सारा संसार नै हामीले हात पारे तापनि हाम्रो आत्मा नरक गयो भने चाहिँ यो संसार त हाम्रो लागि केही पनि थिएन। हेर्नुहोस् त, अनि यो संसारभन्दा ठुलो कुरा चाहिँ आज त्यो स्वर्गीय देशमा हामी जाँदैछौँ भन्दा हामी किन संसारकै विषयमा चाहिँ बेसी चिन्ता गर्छौँ? हो, हामीले चिन्ता त गर्नुपर्छ, तर त्योभन्दा बेसी तपाईँले चाहिँ हेर्नुहोस्, तपाईँ मैले चाहिँ आत्माको विषयमा चाहिँ चिन्ता गरौँ। त प्रभुले तपाईँ अनि मलाई चाहिँ के गरेको होस्, आगामी दिनहरूमा चाहिँ अझै हामीलाई प्रभुमा अगाडि भएर हामी चाहिँ राजा जस्तो भएर जिउनुको लागि चाहिँ प्रभुले सहायता गरेका हुन्। हामीले गलातीको पुस्तकमा हेऱ्यौँ भने हेर्नुहोस् त, आत्माअनुसार हिँड्नुपर्छ है भनेर हामीलाई त्यहाँनिर सिकाएको छ। अनि अर्को कुरा के गर्छ भन्दाखेरि चाहिँ तपाईँ र मलाई आज संसारमा त हामी पराई र परदेशी भइहाल्यौँ, तर तपाईँ र मलाई शरीरले नै के गरिरहेको छ, बाधा दिइरहेको छ के। शरीरले नै हामीलाई छेकिरहेको छ। त्यो स्वर्गीय यात्रामा अथवा त्यो स्वर्गीय गन्तव्यमा हामी जानु हो भने त हामीलाई शरीरले नै यति साह्रो हामीलाई चाहिँ बाधा दिन्छ। हामीलाई त त्यो शरीरले नै हामीलाई चाहिँ अगाडि बढ्नै दिँदैन भन्छ, होइन? शरीर र आत्माको विषयमा चाहिँ के परिरहेको हुन्छ, त्यहाँनिर वार परिरहेको हुन्छ भन्छ। तपाईँले जबसम्म शरीरलाई जितेर आत्माको कुरा चाहिँ सुन्न चाहनु भएन अथवा सुन्न सक्नु भएन भने चाहिँ तपाईँ र म चाहिँ हेर्नुहोस् निकम्मा व्यक्तिहरू बन्छौँ। किन हामी हाँसोको पात्र बन्नेवाला छौँ नि त। त्यसैले आत्मामा हामी हिँड्ने चाहिँ हामी के गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। शरीरले नै हामीलाई बाधा दिन्छ, होइन? अब जस्तै बिहान प्रार्थना छ भने शरीरले त एकछिन सुतौँ न हो, होइन? सुत सुत केही हुँदैन, प्रार्थना त भोलि नै गरौँला नि भन्ने खालको सोचाइ आउँछ। तर आत्माले भन्छ उठ, होइन, प्रभुको के गर्नुपर्छ, सेवा गर्नुपर्छ। त्यसैले शरीरले चाहिँ हामीलाई बाधा न, त्यत्तिकै पावल प्रेरितले भन्नु भएन, दिनहुँ चाहिँ म चाहिँ के गर्छु, मेरो शरीरलाई चाहिँ मुक्का लगाउँछु भन्छ, मार्छु भन्छ। हेर्नुहोस् त, त्यो चाहिँ शरीरलाई चाहिँ के गरेन उहाँले भन्दा चाहिँ वास्ता गरेन। किनभने उहाँको पनि गोल के थियो भन्दा उहाँको चाहिँ त्यो ड्रिम चाहिँ के थियो भन्दाखेरि सपना चाहिँ उहाँको त्यो स्वर्गीय अथवा स्वर्ग जाने चाहिँ उहाँको एउटा लक्ष्य थियो। यो संसार चाहिँ उहाँको लागि पनि केही पनि होइन। त्यसैले पढिदिनुहोस् त गलाती 5 अध्याय कति पद
यदि हामी आत्मामा जिउँछौँ भने हामी आत्मामै हिँडौँ पनि।
हेरौँ पनि। अनि ऊ पनि पढिदिनुहोस् त, शरीर 17 पद पनि पढिदिनु, 5:17 पढिदिनु। त्यहाँ चाहिँ शरीरको र आत्माको विषयमा चाहिँ त्यहाँनिर चाहिँ वार परिरहेको छ भन्छ के।
किनकि शरीरले आत्माको विरुद्धमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरुद्धमा, अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एकअर्काको विरुद्धमा छन्।
हजुर। हेर्नुहोस् त, शरीर र आत्माको विषयमा चाहिँ हाम्रो वार चलिरहेको छ, मतलब भित्रभित्रै के गरिरहेको छ, खतम पारिरहेको, आत्मालाई दबाउने कुरा चाहिँ यहाँनिर भइरहेको छ। तर आज यो बेलुकीको समय चाहिँ तपाईँ अनि मलाई प्रभुको सन्देश यही हो, हामी चाहिँ शरीर अनुसार चाहिँ होइन, हामी चाहिँ आत्मा अनुसार हिँडौँ। अब यो आत्मा अनुसार तल गएर हामीले हेऱ्यौँ भने शरीरको फल र आत्माको विषयमा धेरै कुरा गरेको छ, हामीले पढिरहेकै कुरा हो। तर हामी चाहिँ शरीरको अभिलाषाहरू चाहिँ अब हामी के नगरौँ, पुरा गर्नुपर्छ, तर त्योभन्दा बेसी चाहिँ हामीले आत्माको विषयमा चिन्ता गर्ने चाहिँ हामी बनाउँ। यहाँनिर पढिदिनुहोस् त, यसै 16 पद फेरि 15 पद पहिला पढिदिनुहोस् त, 5 गलाती 5:15।
तर यदि तिमीहरू एकअर्कालाई टोक्छौ र भिड्छौ भने होसियार, नत्र त तिमीहरू एकअर्काद्वारा नष्ट हौला। तर म यो भन्दछु, आत्मामा हिँड र तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पूरा गर्नेछैनौ।
हेर्नुहोस् त, हामी आत्मामा हिँड्ने मान्छेले चाहिँ शरीरको अभिलाषालाई चाहिँ के गर्दैन, पुरा गर्दैन। हो, हामीले यो टेम्पोररी कुराहरूको लागि चाहिँ अब हामीले ध्यान दिनको लागि चाहिँ अलिक कम गरौँ, बेसी कम गरौँ। किनभने सबैभन्दा बेसी चाहिँ हामीले यही संसारको कुराहरूले चाहिँ हामीलाई दबाएर राखेको कारणले गर्दाखेरि हामीलाई त्यो स्वर्गको त्यो बाटोको लागि हामीलाई त्यो रोकावट गरेर चाहिँ के गरिरहेको छ, राखिरहेको छ। त्यसैले प्रभुले हामीलाई यति एउटा प्रभुले एउटा प्रतिज्ञा पनि के गर्नुभयो भन्दा, यदि संसारमा चाहिँ कसैले चाहिँ अथवा तिम्रै शरीरले पनि तिमीलाई बाधा दिन्छ भने चाहिँ त्यो कुरालाई चाहिँ के गर्नुपर्छ भन्छ भन्नुहोस् त, त्यसलाई चाहिँ काटेर फाल्न सक्नुपर्छ भन्छ, निकालेर फाल्न सक्नुपर्छ भन्छ। हेर्नुहोस् त प्रभुको वचन आज कस्तो छ होइन। आँखाले के गर्यो भने, धोका दियो भने त्यसलाई के गरिदिनु, निकालेर फालिदिनुहोस्। हातलाई पनि काटेर फालिदिनुहोस् भन्छ। एउटा दुईवटा हात बोकेर चाहिँ तपाईँ र म नरक जानुभन्दा चाहिँ तपाईँ र म चाहिँ संसारको लागि चाहिँ आज अपाङ्ग होस्, डुडो होस्, त्यसको लागि के भएन, चिन्ता भएन। तर तपाईँ र मेरो आत्मा चाहिँ त्यो स्वर्गीय देश, त्यो प्रभु येशू मसीहको साथमा बस्ने तपाईँ र म व्यक्ति चाहिँ बन्नुपर्छ। त्यो कहाँ छ? मत्तीको पुस्तक 5 अध्यायमा आउनुहोस्। तपाईँले चाहिँ त्यो काटेर फालिदिनुहोस् भन्छ होइन। मत्तीको पुस्तक 5 अध्याय, शरीरले तिमीहरूलाई होइन 5 अध्यायको 29 पद पढिदिनुहोस् त, 29, 30 पढिदिनुहोस् ल।
अनि तिम्रो दाहिने आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकालेर आफूदेखि फालिदेऊ।
हजुर, ठेस खुवाउँछ भने त्यसलाई चाहिँ निकालेर आफूदेखि चाहिँ के गरिदिनु, अब फालिदिनु भन्छ। हेर्नुहोस् त, आँखा निकालेर पनि के गरिदिनु भन्छ, फालिदिनु भन्छ। सक्छौँ तपाईँ र म कोसिस गरौँ। त्यो आँखाले चाहिँ तपाईँ र मलाई पाप गर्न लगायो भने त्यसलाई फाल्नको लागि चाहिँ हामी के गरौँ, अब कोसिस गरौँ। त प्रभुले हामीलाई के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। 30 पनि पढिदिनुहोस्।
अनि तिम्रो दाहिने हातले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई काटेर आफूदेखि फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रो अङ्गहरूमध्ये एउटा नष्ट हुनु नै तिम्रा निम्ति लाभदायक हुन्छ।
हजुर, फालिदेऊ। हेर्नुहोस् त, सम्पूर्ण शरीर लिएर हामी स्वर्ग जानुभन्दा या नरक जानुभन्दा चाहिँ हामी चाहिँ डुडो भएर, लङ्गडो भएर, कुजो भएर, बहिरो भएर स्वर्ग गएको चाहिँ प्रभुले चाहना गर्नुहुन्छ। त्यो देश, त्यो चाहिँ स्वर्गीय देश जहाँ चाहिँ प्रभु परमेश्वर चाहिँ हाम्रो लागि के गरिदिनुहुन्छ भन्नुहोस् त, आफै बत्ती बनिदिनुहुन्छ। त्यहाँनिर चाहिँ बत्तीको पनि खाँचो छैन भन्छ। त्यहाँ चाहिँ कसैको के गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन। अहिलेको जस्तो तपाईँहरूलाई यहाँ जति संसारमा चाहिँ दुःख छ, कष्ट छ, हरेकलाई विभिन्न प्रकारको चिन्ता छ। कसैलाई घरको चिन्ता, कसैलाई पत्नीको चिन्ता, कसैलाई पतिको चिन्ता, कसैलाई कम्पनीको अब विभिन्न प्रकारको प्रेसर। अब यो हामी स्वर्गमा गयौँ भने चाहिँ यो सब कुरा चाहिँ कसले लिइदिनुहुन्छ? परमेश्वर आफैले लिइदिनुहुन्छ। अनि हाम्रो केही पनि त्यहाँनिर चाहिँ हामीलाई चिन्ता हुँदैन। हेर्नुहोस् त कस्तो देश होला। अब हामीलाई आज त कस्तो यो दुष्ट संसारमा हामी बाँचिरहेको छौँ होइन। कहाँ कहाँबाट साइनो लगाएर फलाने एउटा भाइ भनेर त्यो कोही मान्छे अब नेपालबाट कोही आउँदैछ भने ल है तपाईँको जिम्मामा मैले के गरिदिएको छु, पठाइदिएको छु है, तपाईँले के गरिदिनु अब रेखदेख गरिदिनु। हेर्नु त कहाँ कहाँको चिन्ता लिनुपर्छ हामीले। परिवारको चिन्ता हामीलाई छँदैछ, विभिन्न प्रकारको चिन्ताले चाहिँ हामीलाई के गर्नु खोज्छ, दबाउँछ कि संसारमा चाहिँ यही हो हामीलाई। अनि मलाई त जहाँसम्म लाग्छ अहिलेको यो अन्तिम समयमा हामी जिउँदै गर्दा चाहिँ मलाई के लाग्छ भने छ नि, यो संसार नै नरक हो कि, मतलब नरकको झल्को चाहिँ यो संसारले दिन्छ जस्तो लाग्छ कि यो संसारले नै। तपाईँले यसो विचार गर्नुहोस् त, आज संसारमा भएका जति पनि ती घटनाहरू, ती बलात्कारहरू, ती व्यभिचारहरूको सम्बन्धमा हामीले हेऱ्यौँ भने के यो नै नरक होइन र? आज एउटा छोरी मान्छेले आज निर्धक्क भएर आज बाटोमा हिँड्न सक्दैन भने के त्यो नरक होइन र? हो किन भन्नुहोस् त? यो संसार नै लगभग लगभग नरकमा परिवर्तन भइसक्यो जस्तो लाग्छ कि मलाई। कोही मान्छे फ्रिडम अब लुटिदिइहाल्छ। हेर्नुहोस् त, हिजो कसले हामीले कुरा गर्दै थियौँ, यहाँनिर पनि दुईवटा जाति रहेछ रोमानियनहरू, एउटा के अरे जिप्सी। अस्ति सपना दिदीको कसको मोबाइलै लुटिदिनु भएको भने होइन, लुटेर गयो भने होइन चोरले। हेर्नुहोस् त कस्तो संसारमा हामी जिरहेका छौँ। आफ्नो एउटा बोकेको मोबाइललाई पनि के गर्नुपर्ने हेर्नुहोस् त, कति मजाले अब सेफ्टी गरिदिनु पर्ने। यो संसार नै के भयो अब नरकको झल्को यो संसारले नै दिइसक्यो भनेपछि अब नरक झन् कस्तो होला, यसो हामी ख्याल गरौँ त। त प्रभुले हामीलाई सहायता गरेका हुन्। त्यसैले हामीले सारा संसारमा हामीले जति नै हामीले मेहनत गरे तापनि सारा संसारको तुलनामा आज नआउने कुरालाई चाहिँ परमेश्वरले हामीलाई चुन्नुभयो। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। तपाईँ र म चाहिँ कहाँ छौँ अब? प्रभुको चुनावमा छौँ। एउटा पद पढौँ त, धन्य हो त्यो मानिस जसलाई चाहिँ कसले चुन्नुहुन्छ? परमेश्वरले चुन्नुहुन्छ। जसलाई पाए त्यसलाई प्रभुले चुन्नुहुन्न है। कतिजनालाई चाहिँ नरकै लागि मात्र पनि के गरेको छ भन्छ, चुनिएको छ। तर तपाईँ अनि म चाहिँ चुनिएको जाति हो। तपाईँ र मैले चाहिँ विश्वासयोग्यता कायम गरौँ। त्यो शरीरको अभिलाषा अनुसार चाहिँ हामी नहिँडौँ।
पढिदिनुहोस् त भजन सङ्ग्रह कति 65 को 4 पद। धन्य हो त्यो मानिस जसलाई प्रभुले चुन्छ भन्छ होइन। आज जो पाए त्यसलाई प्रभुले चुन्दैन।
धन्य हो त्यो मानिस जसलाई तपाईँले चुन्नुहुन्छ र तपाईँकै चोकहरूमा वास गरोस् भनी आफ्नो नजिकै ल्याउनुहुन्छ।
पढिदिनुहोस् त। हजुर हजुर
तपाईँको भवनको अर्थात् तपाईँको पवित्र मन्दिरको उत्तमताले हामी तृप्त हुनेछौँ।
हजुर हजुर। हेर्नुहोस् त, धन्य हो त्यो मानिस जसलाई चाहिँ कसले चुन्नुभयो? परमेश्वरले चुन्नुभयो। स्वर्गको विषयमा अलिकति हेरौँ अनि त्यहाँबाट हामी हाम्रो आधार वचनमा आएर हामी सेवालाई यहीँ राखौँ ल। आउनुहोस् त, प्रकाश 21 अध्यायको 3 पद होइन, त्यहाँनिर चाहिँ सबै हाम्रा आँखाका आँसुहरू चाहिँ के गरिदिनुहुन्छ? प्रभुले पुसिदिनुहुन्छ। प्रभुसँग चाहिँ, प्रभु चाहिँ हाम्रो वासस्थान त्यहाँनिर बसिदिनुहुन्छ होइन। पढिदिनुहोस् त।
अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर, मानिसहरूसित परमेश्वरको निवास स्थान, अनि उहाँ उनीहरूसित वास गर्नुहुनेछ, अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ।
हजुर। हेर। हजुर। हजुर। अनि त्यहाँबाट हामी अलिकति स्वर्गको विषयमा एउटा अलिकति पदहरू हेरौँ ल। 12 पद पढिदिनुहोस् त, 11 पद पढिदिनुहोस् त।
जससँग परमेश्वरको महिमा थियो र त्यसको चमक चाहिँ अति मूल्यवान रत्नको जस्तै अर्थात् बिल्लोर झैँ सङ्लो भएको स्फटिक जस्तो थियो।
हजुर
अनि त्यसको ठुलो र अग्लो पर्खाल थियो, अनि 12वटा ढोकाहरू थिए, अनि ती ढोकाहरूमा 12जना स्वर्गदूतहरू थिए, अनि तिनमा नामहरू लेखिएका थिए जो इजरायलीहरूका 12 कुलका नामहरू हुन्।
हजुर। अब 18 पद एकैचोटि पढिदिनुहोस् त, अरू पनि थियो, हामी एकैचोटि 18 पद पढौँ ल।
अनि त्यसको पर्खाल स्फटिकले बनिएको थियो, अनि सहर चाहिँ स्वच्छ काँच जस्तै चोखो सुनको थियो।
हजुर। 21 पद।
अनि 12वटा ढोकाहरू चाहिँ 12वटा मोती थिए, एक एक ढोका एक एक मोतीको थियो। अनि सहरको सडक चाहिँ छर्लङ्ग देखिने काँच जस्तै चोखो सुनको थियो।
हेर्नुहोस् प्रिय हो, तपाईँ र म त्यो देशमा जानेवाला छौँ जसमा हामीलाई चाहिँ के छैन, चिन्ता छैन। हामी त्यो चोखो छर्लङ्ग देख्ने सुनको सडकमा हिँड्ने हामी चाहिँ परदेशी र यात्रीहरू हौँ। त्यसैले हामी पनि अब्राहमले जस्तै त्यो देशलाई हेरौँ जहाँको जग चाहिँ के हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। ल, प्रभुले सहायता गरे। हाम्रो पद पढौँ त, एफिसीको पुस्तक 1 अध्यायको 4 पद। प्रभुले चाहिँ के गर्नुभएको हामीलाई यही कुराको लागि, त्यो सुनको सडकमा हिँडाउनको लागि उत्पत्तिभन्दा अगाडि चाहिँ प्रभुले हामीलाई के गर्नुभएको, चुन्नु भएको। पढिदिनुहोस् त।
त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो।
हजुर। तपाईँ अनि मलाई उत्पत्तिभन्दा अगाडि नै प्रभुले त्यो स्वर्गीय देशमा लैजानको लागि चुन्नुभएको छ। त्यसैले हामी आत्मा अनुसार हामी हिँड्ने कोसिस गरौँ। शरीरको अभिलाषाहरू कुनै प्रकारले चाहिँ हामी पुरा नगरौँ। यस्तो यस्तो गवाइराख्नु भनेर त्यहाँनिर हाम्रो पाठको 12 पदमा पनि लेखिएको छ। अब हामी त्यतातिर नजाउँ, समय भयो। एउटा।